Hello guys, welcome back to my YouTube channel. म चाहिँ एकदम सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी जाँदैछौँ इलाम घुम्नको लागि। अनि अहिले चाहिँ हामी मोती डाँडा भन्ने ठाउँमा आइपुगिसकेको छौँ। अनि यहाँनिर चाहिँ आएर भ्लगलाई चाहिँ स्टार्ट गरिरहेको छौँ है। डेली लाइफवाला भ्लगहरू बनाइरहेको थिएँ, तर मलाई त्यति राम्रो लाग्न छोड्यो। अनि अलिक प्रोफेसनल तरिकाको भ्लगै बनाऊँ न, बरु अलिक धेरै टाइम यो लागोस् होइन, दिनैपछि भ्लग हाल्नुभन्दा बरु हप्ता दिनसम्म लागोस् होइन, राम्रो राम्रो भ्लगहरू चाहिँ निकालौँ भनेर सोचिरहेको छु होइन। तपाईँहरू पनि मलाई केही सजेसन दिन चाहनुहुन्छ भने दिनु होला, कमेन्टमा लेखिदिनु होला है। अनि अहिले चाहिँ हामी जाँदैछौँ, यस्तो दामी ठाउँमा आएर भिडियो स्टार्ट गरिरहेको छौँ होइन। माथि हेर्दा चाहिँ दामी पहाडहरू देखिरहेछ। अब चाहिँ जाउँ कस्तो हुन्छ होइन, तपाईँहरू चाहिँ लास्टसम्म भिडियो हेरिदिनु होला। झापादेखि चाहिँ हामी इलाम जाँदाखेरि चाहिँ कस्तो दृश्यहरू देख्छ, के कस्तो छ, नयाँ नयाँ ठाउँहरू हेर्दै जाउँला। अहिले चाहिँ हामी अलिक माथि डाँडामा आइपुगिसकेको छौँ होइन। अनि यो बाटोतिर जहिले हिँड्दाखेरि चाहिँ हुस्से पनि लागिरहेको हुन्थ्यो होइन। अहिले चाहिँ यस्तो दामी घाम लागिरहेछ। अनि पारीको दृश्यहरू यस्तो डाँडाहरू पनि घाम लागेर उज्यालो हरियाली देखिरहेछ। त्यही भएर तपाईँहरूलाई पनि सेयर गर्नु पऱ्यो भनेर यहाँ ओर्लेर भिडियो कन्टिन्यू गरिरहेको छौँ है। तपाईँहरूलाई कस्तो लाग्यो पहाडहरू हेरेर? फेरि हाम्रो यात्रा कन्टिन्यू गर्छौँ। बाटोमा चाहिँ पहिरो गएको रहेछ, अनि पहिरो चाहिँ भ्याकुले मिलाउँदै रहेछ है। अनि गाडीहरू त्यति धेरै बाटोमा लाइन लागेर बसिरहेको थियो। अनि आमा यत्रो माथिदेखि पहिरो तल झरेको रहेछ, धन्न मान्छेहरूलाई केही भएन होला। लगभग आधी घन्टा 45 मिनटमा चाहिँ बाटो क्लियर भयो। अनि चाहिँ हामी गयौँ है। आमामा कहाँदेखि कहाँसम्म लाइन नै लाइन थियो, गाडीहरू यति भिड। चाहिँ लामो ट्राफिक जामपछि चाहिँ माई पोखरी आइपुगिसकेको छौँ। यो त यस्तो दामी घाम लागिरहेछ नि, सबै ठाउँहरू पनि एकदम उज्यालो हरियाली देखिरहेछ होइन। अनि यहाँदेखि माथि गयो भने चाहिँ पाथिभरा माताको मन्दिर पनि पुगिन्छ होइन। तर अब आज चाहिँ हामी मन्दिर जाँदिनौँ। मन्दिर जानको लागि चाहिँ बिहानै आउनुपर्छ होइन, पूजासुजा गर्नुपर्ने हुन्छ। तर हामी चाहिँ यत्तिकै घुम्न आएको आज यसो भ्लग बनाउनुको लागि। यहाँ चाहिँ धेरै हाँसहरूलाई पनि संरक्षण गरेर, माछाहरू संरक्षण गरेर राखेको रहेछ है। टोकिदिन्छ होला हौ हात फेरि। तपाईँहरूले सोचिराख्नु भएको होला कोसँग आएको भनेर, मेरो भाइसँग आएको। अहिले चाहिँ मेरो चाहिँ भिडियो सिडियोहरू क्यामेरा चाहिँ ह्यान्डल गरिदिरहेछ। इलामतिर चाहिँ एकदम दामी युनिक युनिक खालको घरहरू हुन्छ है। छानाहरू चाहिँ यस्तो हेरिरहँ लाग्दछ। झापातिर बस्ने मान्छेहरूलाई चाहिँ यस्तो युनिक लाग्छ कि यो यहाँतिरको लोकल तरिकाको घरहरू, रेस्टुरेन्टहरू, ठाउँहरू यस्तो बबाल लाग्छ है। गाइज, हामी चाहिँ फाइनली कन्याममा पनि आइपुगिसकेको छौँ है। कन्याममा चाहिँ यस्तो दामी घाम लागिरहेको रहेछ, आज फर्स्ट टाइम यस्तो उज्यालो देख्न पाइयो, एकदम रमाइलो लागिरहेछ। चिया बगानहरू चाहिँ त्यति धेरै हरियाली रहेन रहेछ है। घोडा चढेको कति हो?
यो उयो बगान गएको 1500 छ एउटा, अनि त्यहाँबाट एउटा स्वर्ग डाँडा गएको 2000 छ। राउन्ड जानुभयो भने तपाईँहरू 2500 रुपियाँ।
गाइज, अब चाहिँ हामी माथि झन्डा भएको ठाउँमा जाँदैछौँ। त्यहाँनिर चाहिँ यस्तो दामी हावा पनि चलिरहेको छ, झन्डा यस्तो दामी फडफड। यो चाहिँ इलामको डाँडाहरू मध्येको सबैभन्दा अग्लो ठाउँ हो। राति चाहिँ यस्तो दामी यहाँनिर उज्यालो हुन्छ होला, यहाँ लाइटहरू पनि राखेको छ है। म चाहिँ यहाँनिर कहिले पनि राति चाहिँ आएको छैन, राति दामी हुन्छ जस्तो लाग्यो मलाई लाइटहरू देख्दाखेरि चाहिँ। यहाँ चाहिँ यस्तो दामी झन्डा छ, झन्डा। इलामको छुर्पी चाहिँ वर्ल्डमा फेमस छ, डक छुर्पी पनि भन्छ होइन, तर यो त डक छुर्पी होइन होला। अर्को डक छुर्पी चाहिँ वर्ल्डमा फेमस छ। यो चाहिँ सब इलामको लोकल सामानहरू हो। यो पनि इलामको हो, यो पनि चाहिँ यो दुधबाट बनेको हो। हामी चाहिँ यहाँ चटपटे खानु आँटिरहेको छौँ। चटपटे हजुर लगाइदिनु न कलर। आज चटपटे खाँदैछौँ हामी। पहिरो खसेको हो कि के हो होइन, बिहानदेखि अघि हामी जाँदा पनि यस्तै थियो, अहिले पनि त्यस्तै छ। गाइज, अहिले चाहिँ हामी इलाम घुमेर पनि आइसक्यौँ। धेरै पछि पहाड घुम्दा एकदम रमाइलो भयो है। आज चाहिँ शनिबारको दिन थियो, त्यही भएर घुम्नु गएको। त्यही पनि पसलमा चाहिँ धेरैजना मान्छेहरू आएर फर्किनु पनि भयो। अब मम्मीहरूले चाहिँ कराउनुहुन्छ होला, अघि धेरैचोटि फोन गर्नुभएको थियो मलाई। जाँदा पनि आधी घन्टा जाममा बस्नु पऱ्यो, आउँदा पनि आमामामा बल्ल बल्ल आइपुग्यो। Thank you so much guys, यति नै आजको भिडियोमा। फेरि नेक्स्ट भिडियोमा भेटौँला। बाई।